दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको जाँचबुझ समिति छानबिन आयोगले जेनजी आन्दोलनको सत्य तथ्य घटनाको प्रतिवेदन तयार गरेर सरकारलाई बुझाएको छ। अब प्रश्न छ, सरकारले कहिले त्यो प्रतिवेदन सार्वजनिक गर्छ र प्रतिवेदनमा उल्लेखित पात्रहरूलाई कानुनको कारवाहीको दायरामा कहिले उभ्याइन्छ भन्ने प्रश्न अहिले राजनीतिक वृत्तमा देखिन्छ। र विशेष गरी 23 गतेको घटनाका दोषीहरूलाई पक्राउ गरिन्छ भनेर भनिरहँदा अहिले राजनीतिक वृत्तमा हल्लाखल्ला चलिरहँदा केपी शर्मा ओलीदेखि लिएर तत्कालीन गृहमन्त्रीदेखि लिएर तत्कालीन प्रधानमन्त्रीदेखि लिएर सुरक्षा अङ्गका प्रमुखदेखि लिएर विभिन्न पात्रहरू अब कानुनको कटघराभित्र आउन सक्छन् भनेर भनिरहँदा 24 गतेको घटनाका दोषीहरू आउँछन् कि आउँदैनन् भन्ने प्रश्न पनि छ। र कुन कुन पात्रहरू यसमा समावेश हुन सक्छन्, कसरी चल्न सक्छ कानुनको डन्डा भन्ने विषयमा पनि आज हामीले केन्द्रित रहेर कुराकानी गर्छौँ। र प्रहरीको मनोबल अब नयाँ बन्ने सरकारसँगै कतिको इन्क्रिज हुनसक्छ, किनकि मनोबल खस्किएको छ भनेर भनिरहँदा, सुरक्षा प्रशासनको मनोबल खस्किरहेको छ भनिरहँदा अब प्रहरीले आफ्नो मनोबल बढाउन सक्छ कि सक्दैन, यो दुई तिहाईको सरकार आइसके पछाडि के कस्ता फेरबदलहरू हुन सक्छन् भन्ने प्रश्न पनि छ। यिनै प्रश्नको नेराघेराभित्र रहेर संवाद गर्नेछौँ। आज हामीसँग संवाद गर्नका लागि पूर्व डिआइजी केशव अधिकारी हुनुहुन्छ। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद दिवसजी।
अब विषयवस्तुको प्रारम्भ, अब नयाँ सरकार बन्ने भयो, बालेन शाहको नेतृत्वमा सरकार बन्ने भनेर भनिरहँदा यो गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको यो आयोगको प्रतिवेदन, जेनजी आन्दोलनको घटनाको सत्य तथ्य छानबिन गर्न बनेको आयोगको प्रतिवेदन सार्वजनिक हुन्छ र यसलाई कानुनी प्रक्रियामा ल्याइन्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
हजुर, सरकारको आयोगले प्रतिवेदन बुझाएकै दिन सरकारको संक्षिप्त धारणा, प्राइम मिनिस्टरज्यूको संक्षिप्त धारणा चाहिँ नि अगाडि आयो हैन।
हजुर,
विविध कारणले गर्दा सार्वजनिक गर्ने कि आंशिक चाहिँ नि यसको जिस्ट मात्रै हैन। मेन लागेको आरोप के हो र आरोपित व्यक्तिहरू माथि हैन कारवाही कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा संक्षिप्त टिप्पणी चाहिँ नि आउन पनि सक्छ।
बढाउने, ह
र यो विभिन्न कारणले गर्दा हैन अनुसन्धान प्रभावित हुने, व्यक्तिको व्यक्तिगत गोपनीयताको कुरा हैन, अन्य कुराहरूको कारणले गर्दा यसलाई रिभिल गर्न हुन्न है पुरै भन्ने पनि छ। अब अहिलेको बेला शान्ति सुरक्षा मेन्टेन भइरहेको बेला हैन, यो पुरै चाहिँ नि हामीले पुरै खुलस्त पारिदियौँ भने अब केही हुन सक्ने अवस्था, किनभने हिजोका पीडितहरू त अहिलेसम्म पनि माग चाहिँ नि सरकारले सम्बोधन गरेन भनेर रोइराख्नु भएको छ नि त हैन।
हो, ह ह ह
अहिले पनि रोइराख्नु भएको छ, विभिन्न मञ्चहरूमा उहाँहरूको आँसु बगिरहेको छ, हामी पनि देख्छौँ।
ह
त्यसले गर्दा पुरै खुलस्त पारिदियो भने चाहिँ नि अलि राम्रो हुन्न भन्ने यो अर्थमा म एउटा पूर्व सुरक्षाकर्मीको नाताले ठिक जस्तो लाग्छ। किनभने हुनुपर्ने त अनुसन्धान हो नि, गम्भीर हिसाबले जाओस् न अनुसन्धान, खुलस्त पारेर हैन त्यो एउटा सुरक्षा चुनौती थप्नुभन्दा बरु नजिक सरकारलाई चाहिँ नि जवाबदेही बनाउने हैन। एउटा कुरो हेर्नुहोस् दिवसजी, एउटा
जस्तो कि अलि स्पष्ट क्लियरिटी ढङ्गबाट यसको एक्सप्लेन गरिदिनु त कृपया।
जस्तो भन्नुभएको
जस्तो यो 23 गतेको घटना र 24 गतेको घटना, यी दुवै पाटा र पक्षहरू कारबाहीको दायरामा आउन सक्ने सम्भावना के देख्नुहुन्छ?
हो, मैले तपाईँले जति पनि व्यक्तिहरूमाथि अनुसन्धान भएको छ हैन, तपाईँको 1,75,000 कि 71,000 त त्यो व्यक्तिहरूका गतिविधिहरू चाहिँ नि नोट गरिएको रहेछ हैन। यो भन्नुहोस् न गेजेट्सहरू चाहिँ नि प्रयोग भएको छ हैन, यो के अरे मोबाइलहरू प्रयोग भएको छ, त्यहाँ भएका वार्ताहरू, तिनीहरूको गतिविधिहरू हैन, संवादहरू हैन, यी सबै कुराहरू त मैले त्यही डिस्कोर्डमा भएका र त्यसपछि पनि भएका जुन घटनाको दिन के तपाईँको 23 गते होला 24 गते डिस्कोर्ड समेत गरेर हैन सबै गरेर त्यत्रो चाहिँ नि तपाईँको विवरणहरू सङ्कलन गरेको रहेछ हैन।
डिस्कोर्डमा भएका वार्ताहरू।
र त्यो विवरण त्यो चाहिँ नि गतिविधिलाई पुष्टि हुने खालका 35-37 हजार चाहिँ नि भिडियो फुटेजहरू पनि सङ्कलन आयोगले गरेको रहेछ हैन, जाँचबुझ आयोगले। त्यो पनि देखियो, त्यो पनि प्रमाणको लागि योग्य हुने चाहिँ नि आधारहरू हुन् हैन। अब व्यक्तिको हकमा त्यो बेलामा तीन समूह भनौँ न सरकारमा थियो। एउटा चाहिँ नि पोलिटिकल नेतृत्व थियो जुन राजनीतिक तहका भए, अर्को चाहिँ नि प्रशासनिक तहका भए, गृह सचिव होला, सिडिओ होला, अन्य होलान्, अर्को चाहिँ नि सुरक्षाकर्मी भयो होइन। यो तिनवटा तहका व्यक्तिहरूको त्यो दिनको भूमिकामाथि चाहिँ नि के अरे तपाईँको अनुसन्धान हुने हो, छानबिन हुने हो। अब आयोगले प्रारम्भिक रूपमा आयोगका पदाधिकारीहरूले बोले अनुसार होइन यही विषयहरूमाथि नै केन्द्रित भएर उनीहरूले छानबिन गरेको देखियो र उहाँहरू चाहिँ नि घटनामा प्रत्यक्ष रूपले जिम्मेदार पात्र हुन् है भन्ने सम्बन्धमा यथेष्ट प्रमाणहरू पनि हामीले सङ्कलन गरेका छौँ ताकि अनुसन्धान गर्ने प्रहरी अधिकृतलाई सजिलो होस् होइन भन्ने हिसाबले आयो। अब म आफ्नो चाहिँ नि व्यक्तिगत मेरो टिप्पणी के रह्यो भन्दा मेरो अनुभव पनि, मेरो चाहिँ अनुभव पनि होइन मेरो के रह्यो भन्दाखेरि तपाईँको कार्की ज्यूको त्यो आयोगको प्रतिवेदन एफआईआर हो के, त्यो फर्स्ट इन्फर्मेसन रिपोर्ट हामी इन्डियातिर जाहेर गर्न जान्छन् नि, घटना भयो, यो यो भयो, यस्तो भयो भनेर यो एफआईआर हो।
तपाईँको पर्सेप्सन के रह्यो? सुरुवाती विवरण हो त्यो।
घटनालाई तिमीले संज्ञानमा ल्याऊ है, जानकारीमा ल्याऊ, यो यो भएको भनेर उहाँहरूले आफूले प्रतिवेदन पेश गर्नुभयो। अब त्यो माथि तपाईँको छलफल हुने होइन, छलफल हुने, त्यसपछि यो ठिक छ है, अब यो चाहिँ कारवाही योग्य छ भनेर अगाडि बढाउनको लागि क्याबिनेटले त डिसिजन गर्नु पर्ला। गर्ने बित्तिकै अनि बल्ल त्यो चाहिँ नि निर्वाचन के अरे सरी अनुसन्धानको टिमभित्र त्यो प्रतिवेदन प्रवेश गर्छ, बल्ल चाहिँ तपाईँको छानबिन हुने हो। अहिले के भयो भन्दा प्रतिवेदन बाहिर आउने बित्तिकै ल तुरुन्त आजै समात्त, आजै समातेर हतकडी लगाइहाल भन्ने जस्तो यो चाहिँ नि यो धारणा बाहिर चाहिँ नि आएको छ है। यो अलिकति
यो न्यारेसन जबरजस्त बिल्ड भइरहेको छ अहिले। अब ओली आजै पक्राउ पर्छन्, भोलि नै पक्राउ पर्छन् भन्ने खालको भएको छ।
किनभने अब त्यो यहाँ के भयो भने दिवसजी एउटा के भयो भने व्यक्ति ठुलो घटना त भयो नि त, घटना भयो, अझ त्यहाँ चाहिँ नि मर्माहत नेपाली समाज कहाँनिर भयो भन्दाखेरि विद्यार्थीहरू चाहिँ हताहत भए कि, विद्यार्थीहरू हताहत भए।
खापुङ पक्राउ पर्न सक्छन् भन्ने। ह ह
ल दोस्रो दिनको त ल कोही लुट्न गएको थियो, कोही चाहिँ नि के गर्न गएको थियो, कोही के गर्न गएको थियो, प्रहरीलाई त घोची घोची पनि मार्यो होइन।
मार्यो।
त्यो दिनको संवेदनाभन्दा पनि विद्यार्थीहरूको अघिल्लो दिनको संवेदनाले ठुलो चाहिँ नि मुलुक चाहिँ नि रोएकै त त्यही घटनाले हो नि होइन। त्यसले गर्दा अहिले के भएको छ भने त्यो घटना चाहिँ नि अब आलै छ, आलो छ, अनि प्रतिवेदन पनि आयो। प्रतिवेदन आएसँगै मिडियाहरूले पनि के कभर गर्यो भने के अरे फौजदारी अभियोगमा मुद्दा चल्ने भनेर पहिलो दिन उहाँहरूको चाहिँ नि के अरे प्रतिवेदन आएकै भोलिपल्ट न्युजमा छरपष्ट भइगयो। अब आयोगको अध्यक्षज्यूले पनि छोटो टिप्पणीमा सिंहदरबारबाट बाहिर आउने क्रममा गोली हान्ने पनि, गोली हान्ने आदेश दिने पनि र गोली हान्न नरोक्ने सबैलाई कारवाहीको दायरामा ल्याउनलाई हामीले प्रतिवेदनमा उल्लेख गरेका छौँ भनेर भनिदिनु भयो। अब उहाँले तत्काल आयोगको अध्यक्षको हिसाबले त्यसै त बोलिदिनु भयो, यसले कतिको बाहिर असर पर्छ भन्ने कुरा चाहिँ नि अब त्यो कुरा यस्तो हुन्छ तपाईँको, जस्तो अहिले जनधारणा नै के बनिसक्यो, तत्काल समातेर ल्याइहाल है तत्काल।
के कस्ता असरहरू पर्न सक्छन् बाहिर?
यसले के हुन्छ भन्दाखेरि सरकारी निकाय जसले यो प्रतिवेदन आफूसँग आयो भने जसले चाहिँ अनुसन्धान गर्ने हो होइन, त्यहाँसम्म त पुग्न त प्रक्रियागत चाहिँ नि समस्या छ नि त, पुग्छ नि त्यहाँ त क्याबिनेटले चाहिँ नि इन्डोर्स गर्नु पर्यो त्यो प्रतिवेदनलाई होइन। यो चाहिँ नि पहिलो सूचना पनि हो, एफआईआर पनि हो, उहाँहरूले गरेको काम यो रहेछ है, दृश्य यो रहेछ भनेर देखाइदिनु भयो। रियल अनुसन्धान त त्यसपछि सुरु हुन्छ, बल्ल सुरु हुन्छ।
बल्ल सुरु हुन्छ।
र अहिलेको बेलामा एउटा कुरा हामी के पनि क्लियर हुनुपर्छ भने मलाई त्यस्तो लाग्छ, यो सरकारले, अहिलेको सरकारले कारवाहीको प्रक्रियामा प्रतिवेदन अगाडि बढाउँदै बढाउन, किनभने समय पनि छैन,
बढाउँदैन। यो सरकारले गर्न सक्ने भनेको, यो सरकारले गर्न सक्ने भनेको अवकाश लिनु पहिला यो सरकारले सार्वजनिक गर्न सक्छ
त्यति त गर्न सक्छ उसले चाह्यो भने, हो एकदम एकदम हो, त्यति गर्न सक्छ।
होइन? सार्वजनिक चाहिँ गर्न सक्छ,
यसमा चाहिँ नि के अरे यसमा चाहिँ नि प्रक्रियालाई प्रभावकारिताका साथ अनुसन्धानको सिलसिलामा अगाडि बढाउने त नयाँ बन्ने सरकारले हो, नयाँ बन्ने गभर्मेन्टले हो, हेर्नुहोस् होइन,
प्रतिवेदन बाहिर ल्याउन सक्छ। अब सुनौ, अब कस्तो भइरहेको छ भने एक किसिमले हेर्ने हो भने संसारभरि अनेकन घटनाहरू हुन्छन्। राजनीतिक नेतृत्व तहमा बसेकाहरूले त्यो घटनाको परिणामको जस अपजस लिनुपर्छ।
लिनुपर्छ हो।
नैतिकता कसको हुन्छ भने केपी ओलीकै हुन्छ, रमेश लेखकै हुन्छ, आइजिपी खापुङकै हुन्छ, सिडिओकै हुन्छ।
होइन, मूलत सत्ता र शक्तिमा बसेको कारणले गर्दा उनीहरूलाई कानुनी कटघरामा उभ्याइरहँदा फेरि प्रश्न उठ्न सक्छ, 23 गतेको घटनाका लागि त कानुनी कटघरामा उभ्याइयो, किन त्यो 24 गतेको लागि उभ्याइएन भन्ने प्रश्न पनि उब्जिन सक्छ। त्यो कारणले गर्दा कार्यान्वयनको पाटोमा जान कतिको जटिल छ यो भन्ने।
होइन, तपाईँको यथेष्ट मात्रामा मार्ग देखाइदिएका छौँ भनेर पदाधिकारीहरूले पनि बोल्नु भएको छ आयोगको, होइन? प्रमाण सङ्कलनदेखि लिएर तपाईँ भन्नुहोस् न, एक
जस्तो सिंहदरबार जलाउनलाई कारवाही होला, अदालत जलाउनलाई कारवाही होला।
हो सबैलाई हुन्छ, हो त, त्यही त भने मैले भने नि, त्यत्रो 35-37 हजार त चाहिँ नि तस्बिरहरू गतिशील तपाईँको डिजिटल तस्बिरहरू चाहिँ नि सङ्कलन गरिएका छन्, होइन? त्यसमा त पक्कै पनि छ होला को को व्यक्ति चाहिँ नि त्यहाँ गयो फिजिकली, के फिजिकली हेर्ने पनि पनि होला, तर फिजिकली चाहिँ नि के अरे टर्च बाल्न चाहिँ नि को गयो, आगो बाल्न चाहिँ नि को गयो, त्यो त सम्पूर्ण सचित्र चाहिँ नि तपाईँको डिजिटल को गयो, होइन?
हो हो, पेट्रोल बम लिएर फ्याँक्न को गयो?
यहाँ त तपाईँको धेरै डिस्कर्ड देखिने चाहिँ नि हेर्नुहोस् न, यो त प्री प्लान रणनीतिक हिसाबले योजना बनेको देखियो। त्यही दिन मात्र तपाईँ भन्नुहोस् न, 10वटा 12वटा सवारी साधनलाई आगो लाउनको लागि त 10-12 लिटर चाहिँ तेल आवश्यक पर्छ। त्यहाँ त हजारौँ हजार हेर्नुहोस् त कति गाडीहरू चलेका छन्, हेर्नु। र डिस्कर्डमा पनि त हामीले चाहिँ नि देख्यौँ नि, समाचारमा आएकै हो, बमको चिन्ता गर्नु पर्दैन, होइन? त्यो के अरे रसायन चाहिँ नि कहाँबाट ल्याउने, ज्वलनशील चाहिँ नि ऊ चाहिँ हामी ल्याउँछौँ, इन्डियाबाट चाहिँ नि मेरो सम्पर्कको व्यक्ति छ भनेपछि यो त त्यही दिनको चाहिँ नि घटना हो भन्ने त लाग्दैन। यदि समाचारमा डिस्कर्डमा आएको कुरा सत्य हो भने यो त ठुलो दिनदेखिको यो त तपाईँको बनाएको रहेछ भारत।
Well plan.
Well त्यस्तो देखिन्छ है, त्यस्तो देखिन्छ। नभए आजको आजै आगजनी त्यसरी त्यो तहमा त्यसरी संवाद भएको छ, हेर्नुहोस्।
अहिले व्याख्या र विश्लेषण गर्नेहरूले के भनेका छन्, केपी ओली, रमेश लेखक र खापुङहरू जेल गए भने निन्द्रामा बस्ने अवस्था चाहिँ सिंहदरबार र संसद जलाउन हिँडेकाहरू, जस्तो गणेश कार्की अहिले मान्य बन्नु भएको छ, सुलभ खरेल जसले संसद भवन सर्वोच्च अदालत जल्दा खुसी मानेर स्ट्याटस लेख्नु भएको छ, विभिन्न पात्रहरू सुदन गुरुङ लगायतका पात्रहरू पनि उम्किने छैनन् है भनेर भन्दैछन्।
हो होइन, हेर्नुहोस्, मैले
यो के अब तपाईँ सुरक्षा निकायमा काम गरेको लामो अनुभव भएको कारणले गर्दा
यो कुरा हेर्नु न, यो कुरा सरकारले जेलमा हाल्ने होइन, हेर्नुहोस्, सरकारले अनुसन्धान गर्ने होइन, सरकारी के अरे अनुसन्धान गर्ने सरकार मातहतका निकाय छन्, होइन? अब हेर्नुहोस्, तपाईँले राम्रो प्रश्न गर्नुभयो, सोध्नु होला जस्तो त मलाई लाग्थ्यो। यो विषयमा पनि मैले आज धेरै बोलेको छु। जस्तो नयाँ सरकार गठन भइसकेपछि यो अनुसन्धानको चरणमा जाला, होइन?
प्रवेश गर्न सक्छ।
अब पीडित र पीडितका आफन्तले जाहेरी पनि लिएर जाँदैछन् भन्ने सुनियो, होइन? जाहेरी पनि दर्ता गर्ने अवस्था आउला के होला, होइन? अब त्यो गभर्मेन्टको नयाँ चाहिँ गभर्मेन्ट बनेपछि तस्बिर चाहिँ नि क्लियर होला, होइन? अब हेर्नुहोस्, पक्ष विपक्ष हुने अवस्था अब बन्ने सरकारको काँधमा आउँछ कि आउन्न। त्यो भनेको के भन्दाखेरि विपक्षी भनेको हिजोको सत्ताका व्यक्तिहरू, तिनीहरूमाथि ल ल्या डन्डा चला, डन्डा लगा, ल अनुसन्धानको छडी घुमा उहाँहरू माथि, विपक्ष भए।
हो, अहिले चुनावी रूपमा पनि उनीहरू रक्षामा पुगिसके।
पक्ष भनेको तपाईँले लिएका नामहरू भए, सांसदहरू भए, हो।
अहिले पात्र सुदन गुरुङ, गणेश कार्की, सुलभ खरेल लगायतका पात्रहरू जोसँग 24 गतेका घटनाका अनेकन सिनारीहरू जोडिएको छ भनेर भनिन्छ।
अब उहाँहरूको सम्बन्धमा हो, अब दिवसजी, अब उहाँहरूको सम्बन्धमा कसरी प्रतिवेदन आएको छ, होइन? खालि व्यक्ति उभिएर खुसियाली मनाएको कारणले गर्दा नै त्यो व्यक्ति चाहिँ अपराधी हो त भन्ने कुरा पनि छानबिनको विषय नै हुन्छ, होइन? त्यहाँ तपाईँ जानुभयो, तपाईँ गएर उभिनुभयो, उभिएकै भरमा यो व्यक्ति पनि हो भन्ने अवस्था चाहिँ हुने हो त भन्नाले समग्रमा त्यो रिपोर्टमा के छ त्यो तपाईँले पनि हेर्न पाउनु जन्माउन सक्छ।
होइन, प्रश्न त मान्छेले जन्माउन सक्छ नि त। केपी ओली पक्राउ पर्दै गर्दा, रमेश लेखक पक्राउ परेपछि, आइजिपी तत्कालीन आइजी खापुङ पक्राउ परे पछाडि सामाजिक वृत्तमा त किन नसमाएको फलाउलाई भन्न त सक्छ,
हो हो हो, यदि उहाँहरूलाई चाहिँ गिरफ्तार हो, उहाँ हो ठिक भन्नुभयो, उहाँहरूलाई गिरफ्तार गर्ने हो भने why not them? किनभने यदि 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 उहाँहरूको नाम पनि आयो के अरे आयोगले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ भने
सुदन गुरुङलाई किन नसमाएको भनेर त प्रश्न गर्न सकिन्छ।
सकिन्छ। उहाँहरूको गतिविधिहरू पनि चाहिँ हामीले नै देख्या हो नि त। उहाँहरू यो निर्वाचनको मिति घोषणा भएपछि त विभिन्न दृश्यहरू त आयो नि त। त्यो बेलामा आन्दोलनको बेलामा सुदनजीको भूमिका, टिओबीको चाहिँ नि भूमिका सबै त त्यो बेला देखेको हो नि। त्यसले गर्दा कोही व्यक्तिलाई हामीले आज आरोप लगायौँ, आरोप पुष्टि हुने प्रमाणहरू तथ्यहरू तपाईँसँग छन् कि छैनन्, त्यो चाहिँ नि महत्त्वपूर्ण हो। हेर्नुहोस्, हिजोका दिनमा पनि त हिजोका दिनमा धेरै आरोप लगाएका व्यक्तिहरू प्रमाणको चाहिँ नि अभावमा छुटेका पनि छन्।
छुटेका पनि छ।
त्यसले गर्दा अहिले हामीले त्यो सुविधा नलिउँ, होइन, त्यो सुविधा नलिउँ। मेन कुरो यहाँ त हेर्नुहोस्, अर्को कुरा छ यहाँ, सबैभन्दा कस्तो कुरा छ भन्दाखेरि सुरक्षाकर्मीहरूलाई पनि तपाईँको गम्भीर तपाईँको के अरे फौजदारी अभियोग लागेको छ भन्ने कुरा सुनिएको छ।
कस्तो कुरा छ ल भन्नुहोस् त।
अब कसरी लागेको छ, के छ भित्र, हामीलाई त त्यो थाहा छैन।
सुरक्षाकर्मीहरूलाई फौजदारी अभियोग चलाइने भनेर प्रतिवेदन तयार गरिएको।
हेर्नुहोस् है, अब त्यो प्रतिवेदनमा के छ त्यो चाहिँ नि थाहा छैन है। प्रतिवेदन हेरेपछि मैले पनि अझ चाहिँ नि तपाईँको पिन पोइन्ट भएर बोल्न सक्थेँ होइन। तर एउटा मैले के भन्न चाहेको भन्दा हतियार त जहिले पनि भोलि पनि भिड नियन्त्रण गर्नु त पर्छ।
निश्चय पनि भिड त जहिले पनि हुनसक्छ, भोलि भर्खर सडकमा आउनुपर्छ, हुनसक्छ।
द्वन्द्व होला, आन्दोलन होला, बवाल होला, होइन, हुनसक्छ। त्यो बेला बोक्ने त यही हो, सुरक्षाकर्मी नै हो।
हो,
सुरक्षाकर्मीले बोकिएको हतियार भोलि प्रयोग पनि हुनसक्छ हो, जनताको के अरे जनतालाई चाहिँ नि लाग्न पनि सक्छ, गोली प्रयोग गर्न दिएको हो।
हतियार भनेकै प्रयोग गर्न दिएको।
त्यो हतियारको चाहिँ नि प्रयोग गर्दाखेरि परिस्थिति कस्तो थियो, अन्तिम बलै हान्नुपर्ने थियो त? मेरो दृष्टिले म के भन्छु भन्दा जेनजी भाइ बहिनीहरू त त्यो दिउँसैदेखि त्यहाँबाट गइसकेका थिए, उनीहरूले त्यो तहको घटना घटायो होला भनेर कसैले विश्वास पनि गर्दैन, म पनि गर्दिनँ। तपाईँको के अरे कङ्क्रिट वाल त्यत्रो भ्वाङ पारेर घरेलु हतियार चाहिँ नि बोकेर गएका छन्।
संसद भवनको कङ्क्रिट वाल।
यो चाहिँ नि के अरे अराजकता मचाउने तत्त्वहरू हो, यो सबलाई थाहा छ। आयोगले पनि के बोलेको छ, आयोगको पदाधिकारीहरूले पनि के बोल्नु भएको छ, यस्ता तत्त्वहरूलाई नेपालको अनुसन्धानले किन देखेन, कि के अरे इन्टेलिजेन्सले किन देखेन, नाङ्गो आँखाले हामीले देख्यौँ भने उहाँहरूले किन देखेन भनेर त बोल्नु भएकै छ त होइन।
निश्चय पनि।
उहाँहरूले अस्ति बोल्नु भएको छ टिभीमा, भनेपछि सबैले पुष्टि गरेको हो। त्यहाँ घुसपेट भयो, हतियार बोकेर गए। अब त्यस्ता समूहलाई नियन्त्रण गर्नको लागि होइन तपाईँको प्रहरीले चाहिँ नि के अरे बल प्रयोग गर्छ होइन। अब यहाँ कुरा के आयो भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई कसरी चाहिँ नि लाग्यो गोली, मेन कुरो त्यो छ के होइन। लाग्नुपर्ने त्यो तपाईँको के अरे अराजकता मचाउन जानेहरूलाई हो, क्षति भएको छ उहाँहरू पनि भनौँ न, अरू पनि छन् तर उहाँहरू पनि क्षति भएको छ। अब मैले यहीमा के किन त्यो विद्यार्थी भाइहरूलाई गोली लाग्यो भन्ने कुरा त त्यहाँ होला नि त, आयोगमा होला नि त, तपाईँले पनि देख्नु भएको छैन, मैले पनि देखेको छैन।
निश्चय पनि। देखिएको छैन, अहिलेसम्म सार्वजनिक गरेको छैन।
त्यसले गर्दा बल प्रयोग गर्ने सन्दर्भमा त्यो बच्चाहरू युवाहरू किन त्यहाँ जानुभयो त्यो पनि हामीलाई थाहा छैन। त्यो पनि आयोगले चाहिँ नि केलाएकै होला पक्कै पनि, त्यो त भिडियोले पनि त्यो देखाउला सबै।
आहा आहा।
पर त्यही भएर मैले भने प्रमाण र तथ्यमाथि टेकेर हामी अगाडि बढ्ने हो होइन। त्यसले त्यो घटनाको सम्बन्धमा प्रहरीको जवाबदेहिता त्यो तहको हुनुपर्ने थियो कि थिएन भन्ने कुरा नै मुख्य हो कि। अब त्यसमा के हुन्छ भन्दाखेरि विगतमा पनि, विगतको पनि तपाईँले नजिर
होइन, कमजोरी नेतृत्व तहबाट हुने, दोषको भारी चाहिँ कहिले कर्मचारीलाई बोकाइने, कहिले प्रहरी प्रशासनलाई बोकाइदिने, त्यो खालको प्रवृत्ति हाबी भएको छ।
यो होलसेलमा आरोप लगाउन हुन्न के मैले भनेको सुरक्षाकर्मीहरूलाई होलसेलमा त्यहाँ चाहिँ नि आदेश बिना चाहिँ नि कमान्डरले आदेश नदिकन तपाईँको तल्लो ऱ्याङ्कले के अरे गोली प्रहार गर्दैन।
गोली चलाइएको छैन।
त्यहाँ त्यो अवस्था आयो कि कुन्नी के थाहा, त्यहाँ सशस्त्र पनि छ फेरि, त्यहाँ त एसटिएफै थियो क्या होइन, एसटिएफमा चाहिँ हाम्रो पनि हुन्छ भन्नाले नेपाल प्रहरीको पनि हुन्छ, त्यो भित्र सशस्त्र पनि थियो भन्ने सुनेको है मैले, अब कहाँसम्म त्यो आयोगलाई थाहा होला होइन। त कोबाट गोली चल्यो होइन, सशस्त्रसँग पनि आयोगले चाहिँ नि तपाईँले न्युज चाहिँ हेर्नुभयो होला, मैले पनि न्युजै हेरेको, सशस्त्रसँग पनि त्यो बेलाको घटनाको विवरणहरू पठाउनुहोस् त भन्दाखेरि आफैमाथि त्यो चाहिँ नि आइलाग्छ कि भनेर उहाँहरूले पनि त्यो हामीलाई तत्काल उपलब्ध गराउनु भएन होइन। हतियार कुन हतियारबाट चलेको, गोलीहरू चाहिँ कुन हो त्यो सहयोग गर्नुहोस् भनेर को को थियो त्यहाँ सुरुमा सहयोग चाहिँ नि हामीले पनि पाएनौँ भनेर मैले पनि समाचारमै हेरेको होइन, समाचारमा आएकै छ, अहिले पनि छ होइन।
भनेपछि अब सजिलो त्यति छैन होइन, यसलाई छिनोफानो लगाउनु समग्रमा अब समष्टिगत रूपमा जाउँ।
भनेपछि सजिलो छैन। मैले भन्न खोजेको के, म खालि म छोटो यो सम्बन्धमा मैले के भन्न चाहेँ भने त्यसले गर्दा प्रहरीको हुन्छ नि कहिलेकाहीँ तपाईँको कारवाही गर्दाखेरि चाहिँ नि तपाईँको के अरे अन्तिम बल चाहिँ नि प्रयोग गर्दाखेरि संयमता चाहिँ नि अपनाउनु पर्ने होइन, अवस्था बिग्रियो भने गोली घोडामुनि हान्नुपर्ने होइन, किन चाहिँ नि संवेदनशील अङ्गमा लाग्यो होइन भन्ने कुरा त त्यहाँ त कर्मचारी, प्रहरी कर्मचारीहरूले पनि त बयान त चाहिँ नि दिया होला नि त होइन, त्यो बयानमाथि टेकेरै प्रतिवेदन चाहिँ नि पक्कै पनि आएको हो। त्यसले गर्दा प्रहरीको यदि कारवाही गर्ने सवालमा कहीँ केही चुक चाहिँ नि भएर रहेछ भने उहाँहरूलाई त विभागीय कारवाही चाहिँ नि हुन्छ। हेर्नुहोस्, त्यो कारवाही गर्ने आधारहरू छ, प्रहरी ऐनले चाहिँ नि त्यो स्पष्ट पारेछ।
निर्दिष्ट गरेको छ
तपाईँ चाहिँ नि आफ्नो दायित्व निर्वाहमा तपाईँ चुक्नुभयो भने तपाईँलाई चाहिँ तपाईँको विरुद्धमा प्रहरी ऐन आकर्षित हुन्छ, विशेष प्रहरी अदालत पनि चाहिँ बन्न सक्छ। हेर्नुहोस्,
भनेको। अब सुन्नुहोस् है, अब ठ्याक्क समष्टिगत एकदम सारांशमा जाउँ है। 23 गतेको घटनाको नेतृत्व तहलाई कारवाही गर्ने हो भने सवाल उठ्न सक्छ, 24 गतेको घटनाका दोषीहरूलाई किन कारवाही गरिएन भन्ने।
हो
24 गतेको घटनाका दोषीहरू भनिनेहरू अब सत्तामा जाँदैछन् होइन। मुख्यतः जेनजी आन्दोलनको पछाडिको निर्वाचित सरकार त यो नै हो नि होइन, त्यो त अहिलेसम्म भएको त अन्तरिम सरकार पो हो त।
हो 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 हो
त्यो कारणले गर्दा यो सरकारभित्र रहेका पात्रहरू पनि त्यो कानुनी कटघरामा तानिन सक्छन् होइन।
हो हो हो
त्यो कारणले गर्दाखेरिमा 23 गतेको घटनाका दोषीलाई पनि कति कारवाही गर्ने कि नगर्ने भनी असमञ्जसमा सरकार फस्न सक्छ होइन।
सक्छ, हो
र प्रहरी प्रशासनका सन्दर्भमा प्रहरीको मनोबल गिराउनका लागि पनि गिर्न सक्ने सम्भावना हुँदा पनि यो प्रहरीमाथि के कस्ता कारवाही गर्ने भन्ने विषय चाहिँ उठ्न सक्छ कि सक्दैन भन्ने।
सक्छ, एकदम सक्छ। हेर्नुहोस्, भोलि तपाईँको भन्नुहोस् न,
किन हतियार बोकेर अब दङ्गा नियन्त्रण गर्न जाने कि नजाने भन्ने हुन्छ त।
जाने कि नजाने हो, मैले पनि भनेको त्यही हो होइन। ठिक छ, अब फिल्डमा जाने प्रहरीहरू, अब हामी त कोठामा बसेर चाहिँ नि खोक्छौँ के, कोठामा बसेर फिल्डमा गएकाहरूलाई थाहा हुन्छ होइन, फिल्डमा जाने, फिल्डमा गएकालाई थाहा हुन्छ कि कस्तो परिस्थितिमा बल प्रयोग गर्नु पर्यो।
भिड नियन्त्रण गर्न जाने कि नजाने?
हो, निश्चय पनि हामीले पनि हिजो चाहिँ नि फिल्डमा हुँदा तपाईँको एकदमै तपाईँको के अरे क्षति एकदम कम होस् भन्ने उद्देश्य राखेर चाहिँ नि प्रहरी कारवाही चाहिँ नि हामीले गर्थ्यौँ के होइन। त्यति गर्दा गर्दै पनि कहिलेकाहीँ चाहिँ नि तपाईँको नसोचेको दुर्घटना पनि चाहिँ नि हुन्थ्यो। हेर्नुहोस्, गएका वर्षहरूमा पनि होइन, यो पटक पनि भएको हो। हाम्रो त्यो विद्यार्थी भाइ बहिनीहरूको ज्यान जानु ठुलो चाहिँ नि अपूर्णीय क्षति हो, त्यो त हामीले पहिलो डे वानदेखि नै बोलिरहेछौँ होइन। अब त्यो प्रहरीलाई कसरी सम्बोधन गर्ने त्यो कुरा चाहिँ एकदमै गम्भीर छ। हेर्नुहोस्, भोलि शान्ति सुरक्षाको अवस्थामा अग्रपन्थीमा खटिने त्यही संस्था हो होइन, त्यही संस्था हो। जस्तो के हुन्छ भने आन्दोलनमा जाँदाखेरि आन्दोलनकारीहरू गतिशील हुन्छन् कि एकै ठाउँमा बस्दैनन् होइन। कतिपय अवस्थामा सरी हामीलाई भूगोलले पनि साथ दिन्न, भूगोलले पनि साथ चाहिँ दिन्न।
दिँदैन।
हेर्नुहोस् होइन, विभिन्न परिस्थिति छ। खैर आयोगले रिपोर्ट दिएकै छ होइन। मलाई अरू त केही पनि होइन, सेक्युरिटी पर्सनलको सम्बन्धमा के, किनभने हतियार बोकेर जाने नै हो उहाँहरू, केही ठुलो चाहिँ नि अप्रिय
प्रहरीको सवालमा दङ्गा नियन्त्रण गर्न गएका सामान्यभन्दा सामान्य प्रहरीका सवालमा भनौँ न,
हो। मैले त्यही भनेको यो कुरालाई चाहिँ नि सरकारले कसरी हो होइन, उहाँहरूलाई कारवाही भन्नुहोस् न, एउटा नसियत पनि पाउन सक्छन्, त्यसले प्रमोसनलाई असर पार्छ, प्रमोसन रोक्का पनि हुन्छ।
इन्सपेक्टर हुन सक्यो, असै हुन सक्यो, सही हुन सक्यो, हल्लार हुन सक्यो, सिपाही हुन सक्यो,
हेर्नुहोस्, विभागीय कारवाही हुन्छ, धेरै धेरै छ होइन।
कतै सरुवा हुन सक्छ, दुर्गममा सरुवा हुन सक्छ।
एकदमै चाहिँ नि लापरवाही गर्ने एकदमै होइन, त्यो जानी जानी कमान्डरको चाहिँ नि के अरे आदेश बिना पनि होइन एकदम उछलकुद गर्ने कोही त्यस्तो छ भने बर्खास्त पनि हुन्छ। तर प्रहरीलाई नै जसरी सन्देश आयो नि, जसरी चाहिँ नि समाचार आयो नि तपाईँको के अरे फौजदारी अभियोग भनेर, अब त्यो त्यसमा के हो, म त त्यो भित्री रूपमा त गएको छैन, प्रतिवेदन पनि बाहिर आएको छ।
लपेट्न खोज्यो प्रहरीलाई।
प्रतिवेदन आएको भए यो अभियोग लाग्यो नि जुन, त्यसको बारेमा म ठ्याक्कै बोल्न सक्थेँ। त्यसले गर्दा अब हेरौँ के हुन्छ भोलि, सरकारले कसरी यसलाई चाहिँ कारवाहीको दायरामा चाहिँ लिएर जान्छ, त्यो हेर्न समय बाँकी छ।
खैर, अब प्रतिवेदन आएपछि हामी बाँकी कुरा गर्ने नै छौँ।
हजुर,
समय दिनुभयो स्टुडियोसम्म आएर अब यो कार्की आयोगको प्रतिवेदन र हुन सक्ने घटना र सरकारले कसरी लिनुपर्छ, कसरी सुरक्षाकर्मीहरूको मनोबल खस्किन नदिन पनि के गर्नुपर्छ भन्ने विषयमा पनि, संवेदनशीलता कति अपनाउनुपर्छ भन्ने विषयमा पनि महत्त्वपूर्ण भनाइहरू राख्नुभयो।
हो
समय दिनुभयो, आभार प्रकट गर्छु यहाँलाई। धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।
धन्यवाद, धन्यवाद।